भक्तपुर नगरपालिकाका कार्यवाहक प्रमुख रजनी जोशीसँग हेल्भेटास संस्थाका प्रतिनिधिहरूले आज भक्तपुर नगरपालिका सभाकक्षमा भेट गर्नुभयो। भेटमा कार्यवाहक प्रमुख जोशीले भक्तपुर नगरपालिकाको असल अभ्यासहरूबारे जानकारी गराउनुहुँदै नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाई लगायतका विषयमा भइरहेको गतिविधिहरूबारे जानकारी गराउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले समाजवादी व्यवस्थाको विशेषता अनुसार जन्मदेखि मृत्युसम्मको जिम्मेवारी सरकारले लिने व्यवस्था अनुसार शिशु स्याहारदेखि कलेजसम्म सञ्चालन, जनस्वास्थ्य केन्द्रदेखि खोप अस्पताल र घरदैलो नर्सिङ मार्फत स्वास्थ्य सेवा, सरसफाई, सिपमूलक तालिम, युवा उद्यमशीलता ऋण आदिको व्यवस्था गर्दै जनताको सेवा गर्दै आएको जानकारी गराउनुभयो।
In the socialism, from the birth to the last rites has to be taken care by the government. So we are a local government. So we have daycare centers from to many university. We are trying to have university, but we are not given the permission yet. But we do have daycare centers for the people and local people, those parents who work and they are free to leave their children. And similarly, the municipality, it's the only municipality, Bhaktapur municipality, who has established 7 colleges. Yeah. And at the moment, 7,000 students from all over Nepal are studying. And we do have 2 engineering colleges, one affiliated to Tribhuvan University, our government university, and another is Purvanchal University.
साथै नगरपालिकाले भक्तपुरको सांस्कृतिक सम्पदा संरक्षण र दिगो विकासको लागि नयाँ पुस्तालाई स्थानीय पाठ्यक्रम मार्फत स्थानीय कला, संस्कृति, सम्पदा, सिप, खाद्यान्न, भाषा र संस्कारको जानकारी गराउँदै आएको र सांस्कृतिक समूहहरूलाई अभिप्रेरित गर्दै आर्थिक र भौतिक रूपमा सहयोग गर्दै आएको बताउनुभयो।
We are not just teaching them for the academic only, we are also training them, we are also giving the education of our culture, our language, our history. And so that's why we also provide scholarships, many scholarships to them.
उहाँले भक्तपुर नगरभित्रका उपभोक्ता समितिका समूहहरूलाई परिचालन गरी नगरभित्रको मूर्त र अमूर्त सम्पदा संरक्षणको कार्य गरिरहेको बताउँदै 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरू नगरपालिकाले आफ्नै स्रोत र साधन प्रयोग गरी संरक्षण गर्दै आएको जानकारी गराउनुभयो। भेटमा हेल्भेटास नेपालका बद्री मानन्धरले आजको अन्तर्क्रिया कार्यक्रम अविस्मरणीय हुने विश्वास व्यक्त गर्दै भविष्यमा समेत आवश्यक सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। हेल्भेटास बङ्गलादेशका मजरुल इस्लाम र साहिन अफरन बिपासा, हेल्भेटास भुटानका लेकी वाङदी र छिरिङ फुन्स्तो, हेल्भेटास लाओसका मोनी स्यासाभात र हेल्भेटास स्विजरल्यान्डका ख्याफान सोलिफोको उपस्थिति रहेको उक्त भेटमा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङ, भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्ष, कार्यपालिका सदस्य कृष्ण प्यारी फुजू र प्रशासकीय अधिकृत दामोदर सुवाल लगायतको उपस्थिति रहेको थियो।